पत्रकारले तपाई असली जिन्दगीको रावण हो भनेर सोधेपछि रिसले आगो भए पल शाह, पत्रकारलाई दिए मुखभरिको जवाब।
धर्मग्रन्थमा जसरी रामायणलाई भनेको थियो, स्त्रीको कारणले गर्दा चाहिँ एकदमै असल व्यक्ति पनि खराब हुन पुग्यो भनेर, होइन? त्यसरी नै तपाईँको जीवनमा पनि तपाईँलाई रामायण असल जीवनको रावण भनेर भनिरहेको छ कि कतिको हुन्छ नि, तपाईँले चाहिँ कतिको मान्नुहुन्छ म रावण?
होइन, यस्तो मलाई पहिला कमेन्ट देखाउनुहोस् अनि म कुरा गर्छु। आउनुहोस्, देखाउनुहोस् तपाईँले। कमेन्ट देखाउनुहोस् अनि त हेरेर पढाउनु पहिला। यति त तपाईँको मनको कुरा त तपाईँ 10वटा कुरा नि गर्न सक्नुहुन्छ होइन। तपाईँको मनको कुरा हो कि अरूको कुरा हो, कसको पोइन्ट अफ भ्यू कुरा हो, त्यो हेरौँ पहिला। हस्, thank you.
पूजाजीलाई पनि सोधिहालेँ, के सुन्न आएको भने चाहिँ यसको लागि चाहिँ तपाईँ अहिले पनि आवाज
दर्शकलाई नै क्वेसन गर्न चाहन्छु र जसले चाहिँ नेगेटिभ कमेन्ट गर्नुभएको छ, यो चाहिँ नेपाली फिल्म होइन, मौलिकता नै बिर्सियो अनि कहाँ अब इन्डियनको कपी गरे, इन्डियन कपी गरे होइन, हामीले चाहिँ तराई मधेसको होइन 2 नम्बर प्रदेशमा हामी सुटिङ गरेका छौँ। सम्पूर्ण जति मधेसमा हुनुहुन्छ नेपालीहरू सम्पूर्णलाई चाहिँ हामीले चाहिँ को उहाँहरूको सबैको फिल्म हो यो होइन। सो यसरी चाहिँ हेर्नुपर्छ हामीले। मधेसवासीको लागि हामीले फर्स्ट टाइम हामीले चाहिँ एउटा पुरै फिल्म नै बनाएका छौँ। त्यसमा अब पहाडदेखिको स्टोरी पनि छ, सबै चिज छ, तर मेन भनेको मधेसमा बस्ने त्यो क्यारेक्टर छ, वैदेही, कान्छा होइन। सो त्यो चिजहरूको माया प्रेम होइन, वैदेही र वैदेहीलाई चाहिँ अब कसको हुन्छ वैदेही, कान्छाको हुन्छ कि राघवको हुन्छ, त्यो चिजहरू इन्ट्रेस्टिङ छ एकदमै। त्यही नै हो, अब त्यही भन्न चाहन्छु। यो एकदमै टिपिकल एकदम नेपाली फिल्म नै हो यो। हामीले हेर्दा मात्रै हाम्रो नजर कुन नजरिया कस्तो छ भन्ने कुरा हो कि हामीले चाहिँ इन्डियन नै हो यो फिल्ममा, यो सबै दारी नक्कली छ यता छ भन्दा चाहिँ हामीले मेन्टली हामी त्यसरी हेऱ्यौँ भने चाहिँ मेन्टालिटी त्यो भयो भने चाहिँ सबै फेक लाग्छ। तर यो नेपालकै फिल्म हो, नेपाली मौलिकताले भरिपूर्ण फिल्म हो, तराईमा भएको फिल्म हो। मधेसमा को रहनसहन रीतिरिवाज कस्तो हुन्छ त्यो हिसाबमा हामीले चाहिँ हेर्नुपर्छ। फिल्म नेपाली फिल्म नै हो, मधेसी कल्चर कस्तो हुन्छ भनेर चाहिँ हामीले हेर्नु मन छ, त्यो हिसाबमा हेर्छौँ भने चाहिँ एकदम तपाईँलाई मनपर्छ। नेपाली फिल्म नै हो यो चाहिँ।